दोस्रो पटक।
अनिसा,
हजुर,
यो पछाडिपट्टिको नेपालको झन्डातिर यसो त एकचोटि देखाउ त। आमा, यो त यसो हेर्दाखेरि पख त
दोस्रो पटक लाइभ बसेँ म तपाईँसँग।
युकेतिर छ कि के हो अहिले हो?
हजुर, अस्ति भर्खर त्यो खेमेहरूसँग बस्दाखेरि नि बसेको थिएँ, याद छ? छैन होला कतिजना।
याद आयो, याद आयो, याद आयो मलाई। हो,
हो, खेमे अन्त के भन्छ, सलिन हो कि को थियो,
हो, याद आयो। तर के गर्दैछौ त अनि त्यहाँ युकेमा अहिले? कसरी गयौ?
झुकेर।
झुकेर आयो?
आया, कस्तो यसो गर्नु कस्तो खुसी लाग्यो। Thank you, thank you.
मलाई पनि एकदम
अनि खाना खानुभयो?
एकदम खाएको। एकैछिन है, भजन गायक आउँदै हुनुहुन्छ, एकछिन भजन सुनौँ है, एउटा मन शान्ति बनाउँ, अलिक एक्टिङ गर्नुपर्छ।
हस्,
नमस्कार।
कस्तो खुसी लाग्यो यार। Full game.
के भयो यार?
गुरुजी हेलो।
हेलो,
हेलो हेलो, सबैलाई हेलो हेलो।
म जाम बाटो छोडिदिउँ
होइन, दुई लाइन हान्नै पर्यो भनेको मैले।
गीत।
दुई लाइन चाहिँ सुन्नै पर्ने हुन्छ एकचोटि, प्लिज है।
मलाई जा भन्नु हो भनेर यार।
होइन, दुई लाइन भनेको नि त मैले, सुनो
भगवानलाई सम्झिएर फुल चढाए मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले। हेलै जाऊ भगवान, म पनि तिम्रै भक्त हो। हेलै जाऊ भगवान, म पनि तिम्रै भक्त हो। हेलै जाऊ भगवान, म पनि तिम्रै भक्त हो। कुलपितृको सेवा गरे हुँदो रहेछ धर्म, खान पुग्छ राम्रो हुन्छ गरेपछि कर्म। हे चढाएको छु फुल रक्षा गरिदेऊ है कुल। हे चढाएको छु फुल रक्षा गरिदेऊ है कुल। हरि।
हरि हरि।
एकदम है। यो मैले पहिला सुनेको थिएँ यो गीत, तर हजुरले नै हो भन्ने चाहिँ मलाई थाहा थिएन है। यो मैले
अर्को अझ सुन्नु थियो होला, आज अर्को एउटा गायो भने तपाईँले अझ सुन्नुहुन्थ्यो कि।
एकचोटि सुनौ न।
हे सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, कलियुगका कोही कोही बाहुनले, कलियुगका कोही कोही बाहुनले च्वाचेनी छोडेनन्, कस्तेरी बलिस एकली।
हजुर, सरी, बस्नु पनि बसेको थिएन।
हे बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली। हे धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, अहिलेका त केटकेटीलाई नि बफमा चाहिनी रे, कस्तेरी बलिस एकली। हे बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली। हरि, यो सुन्नु होला।
एकदम है, मैले सुनिराखेको कुराहरू, सुनिराखेको भजनहरूको गायक आउनुभएको रहेछ। I'm really sorry, एकदम माफ गरिदिनु होला शिव सर। प्लस लास्ट चाहिँ
तपाईँसँग मेन कुरो त म तपाईँसँग जोडिन पाएँ, त्यसैको लागि म एकदम आभारी छु। किनभने मलाई धेरैजनाले भन्नुभएको थियो हजुरसँग जोडिन चाहिँ, अब हजुरले त मलाई त कहाँ एक्सेप्ट गर्नुहुन्छ त नि, म ठ्याक्क आउने बित्तिकै ठ्याक्क देखेको जोइन गरेको एक्सेप्ट गरिदिनु।
शिव शर्मा एकदमै है, एकदम च्याटमा सबैजनाले हरे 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 राम लेख्नु पर्यो, सबैजना च्याटमा एकचोटि स्प्याम गरिदिनुहोस् है। एन्ड
त्यत्रो च्याटमा हरे राम लेख्नुभन्दा मेरो हिजो एउटा भजन आयो, शिव शर्मा भजन गायक भनेर युट्युबमा सर्च हानेर चाहिँ हेर्दिनँ भन्नुहोस् न बरु।
ल सबैजनाले शिव शर्माजीको भजन सजन भोलि बिहान चाहिँ सुन्नु होला। अहिले राति त के भजन सुन्नु र, भोलि बिहान सुनेर दिन राम्रो बनाउनु होला सबैजनाले है। ल ओके गाइस, म पनि अब निस्किन लाग्यो, म अर्को नेक्स्ट आइडीमा चाहिँ लाइभ आउनु लाग्यो अहिले है। त्यसैले पछि भेटौँला है अनिसा, शिवजी है।
Okay, thank you.
लागे म चाहिँ अहिलेको लागि। टेक केयर, गुड नाइट, शुभरात्रि।
Okay, good night.